बुहारी सिरियलको 291औँ भागमा देखिएको घटनाक्रमलाई हेर्दा आगामी भागहरू निकै चुनौतीपूर्ण र भावनात्मक हुने देखिन्छ। सिरियलको कथाले एउटा गम्भीर मोड लिएको छ, जहाँ मुख्य पात्रहरू राम र कमला साथै मुनाको जीवनमा ठूलो सङ्कट आइपरेको छ। यहाँ आगामी भागका लागि सम्भावित घटनाक्रमको विश्लेषण र भविष्यवाणी गरिएको छ। सबैभन्दा पहिलो र गम्भीर समस्या रामको घरसँग सम्बन्धित छ। रामले कमलाको उपचार र मुनालाई जेल जानबाट बचाउन हतारमा आफ्नो घर बिक्री गरिसकेको छ। आगामी भागमा रामका परिवारका सदस्यहरू, विशेष गरी उनका बुबा र अरू घरमा बस्नेहरू यस सत्यको सामना गर्न बाध्य हुनेछन्। जब रामका बुबा र परिवारका सदस्यहरूलाई थाहा हुनेछ कि रामले बिना सल्लाह घर बेचिसकेको छ, तब उनीहरूबीच ठूलो विवाद हुने निश्चित छ। रामका बुबाले आफ्नो घर छोड्नुपर्ने पीडालाई कसरी सम्हाल्नेछन्, त्यो हेर्न बाँकी छ। घर किन्ने व्यक्तिले आफ्नो छोरीको जन्मदिनको उपहारको रूपमा घर खाली गर्न दबाब दिइरहेको छ। यसले गर्दा रामको परिवार सडकमा आउने स्थिति सिर्जना भएको छ। मुनाले कानुनी कागजमा हस्ताक्षर गरेर 30 लाख रुपियाँ तिर्ने बाचा गरेकी थिइन्, तर समयभित्र पैसा नजुटेपछि प्रहरीले उनलाई पक्राउ गरेको छ। अबको भागमा मुनालाई जेलबाट छुटाउन रामले के गर्लान् वा उनी जेलमै रहनेछिन् भन्ने कुरा मुख्य हुनेछ। यदि रामले घर बेचेर पनि मुनाको समस्या समाधान गर्न सकेनन् भने राम र मुना दुवैको सम्बन्धमा चिसोपन आउनेछ। मुनाले गरेको झुटो बाचा वा परिबन्धमा परेर यो घटनाले कानुनी जटिलता अझ बढाउनेछ। यो सिरियलको सकारात्मक पाटो डाक्टर प्रमोदले कमलाको उपचार सफल भएको सङ्केत दिनु हो। कमला गर्भधारण गर्न सफल भएकी छिन्, जुन राम र कमलाका लागि ठूलो खुसीको कुरा हो। डाक्टरले भनेका छन् कि आगामी 4 महिनामा कमलाका लागि धेरै जोखिमपूर्ण छ। यो खुसीको समयमा पनि परिवारमा चलिरहेको तनावले कमलाको स्वास्थ्यमा कस्तो असर पर्ला भन्ने कुराले दर्शकलाई चिन्तित बनाउनेछ। रामले कमलाको उपचारको विषयलाई अझै पनि गोप्य राख्न खोजिरहेका छन्। यो गोप्य कुरा छिट्टै बाहिरिएमा परिवारका अन्य सदस्यहरूले यसलाई कसरी लिनेछन्, त्यो रोचक हुनेछ। घर बिकेको कुरा परिवारलाई थाहा भइसकेको छ। अब यो कसरी खाली गर्ने र परिवार कहाँ जाने भन्ने प्रश्नको जवाफ नै आगामी भागहरूमा पाइनेछ। मुनालाई प्रहरी हिरासतबाट छुटाउन रामले अब नयाँ रणनीति अपनाउनु पर्नेछ। कमलालाई यी सबै पारिवारिक तनावबाट कसरी टाढा राख्ने र उनको स्वास्थ्यको कसरी ख्याल गर्ने, त्यो अब रामको मुख्य जिम्मेवारी हुनेछ। बुहारी सिरियल अब पारिवारिक भावनात्मक ड्रामा र कानुनी सङ्कटको बीचमा रुमल्लिनेछ। रामले सर्प पनि मर्ने र लौरो पनि नभाँचिने नीति अपनाउन खोजेका थिए, तर परिस्थिति झन जटिल बनेको छ। दर्शकहरूले अब रामले यो समस्याको भुमरीबाट परिवारलाई कसरी बाहिर निकाल्छन्, त्यो कुरा निकै चासोका साथ हेर्नेछन्।